नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन प्रक्रिया सुरु भइसकेपछि बल्ल अहिले राजधानी सहरमा चुनावी चहल पहल देखिन थालेका छन्। लगायतका विषयमा तयार पारिएका सामग्री आजको प्रस्तुतिमा हामीले समेटेका छौँ।
स्थानीय निर्वाचनका लागि उम्मेदवारी दर्ता पश्चात राजनैतिक दलले चुनावी प्रचारका गतिविधिहरू बढाउँदै गएका छन्। सोही क्रममा काठमाडौँ महानगरपालिकाको निर्वाचन परिणाम आफ्नो पक्षमा पार्ने रणनीति तयार गर्न शुक्रबार नेपाली कंग्रेसले आफ्ना क्रियाशील सदस्यहरूसँग छलफल गर्यो। छलफलमा बोल्नुहुँदै पूर्व उपप्रधान एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले संघीय राज्यको केन्द्रीय राजधानीका रूपमा रहेको काठमाडौँ महानगरलाई 24 घण्टे शहर बनाउन कंग्रेसको नेतृत्व आवश्यक रहेको बताउनुभयो।
हामी चाहन्छौँ तपाईँहरूले चाहिँ अवसर दिनुहोस्, 24 घण्टा यो चाहिँ काठमाडौँ महानगरपालिका यो चाहिँ जहिले पनि नसुतिकन यो चाहिँ के चाहिँ उठेको उठै गर्ने, यो चाहिँ 24 घण्टा एक्टिभ हुने त्यो वातावरण बनाउनुको लागि तपाईँहरूले हाम्रो चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ उम्मेदवारहरूलाई तपाईँहरूले रूप चिन्हमा चाहिँ 31 गते चाहिँ मत चाहिँ हाल्नु पर्यो।
सहरको समग्र विकास र सही व्यवस्थापन नागरिक चाहना हो। त्यही चाहना अनुरूप काम गर्न प्रतिबद्ध छौं। भोटको सही प्रयोग गराउन नागरिकमा जाउँ, महानगरको मेयर तथा उपमेयर पदका उम्मेद्वारको भनाइ थियो।
रत्नपार्क, नुन रोड जस्तो ठाउँमा हेर्नुहोस्, त्यो पेटी भत्काएको छ, त्यहाँ धुलै धुलो छ। त्यो सफा गर्ने फुर्सद छैन। अब राजनीतिक नेतृत्व छैन, कर्मचारीले अब त्यो गरेन। त्यसैले पहिलो काम भनेको शपथ ग्रहण गरेको दिनमा धुलो सफा गर्ने काममा लाग्नुपर्छ। यो एउटा पाँच।
आफ्नो नेता भएन भने यहाँ हामी बस्नेवाला छैन भनेर अहिले प्रण म गर्न चाहन्छु। त्यसैले आफ्नो नेताहरू हामीले महानेता बनाउनुपर्छ। भोलिको नेपाली कङ्ग्रेसको सभापति अब हामीले प्रकाश दाइलाई बनाउनुपर्छ भनेर म यही उद्घोष गर्न चाहन्छु।
स्थानीय स्तरबाट हुने विकास मात्र दीर्घकालीन हुने र यस कार्यप्रणालीको प्रभावकारी कार्यान्वयनका लागि आफ्नो उम्मेदवारी रहेको छलफलका क्रममा महानगर वडा नम्बर 11 को अध्यक्ष पदका उम्मेद्वारले दावी गर्नुभएको थियो।
हिजो पनि काम गर्ने हाम्रो चाहिँ उ गरेको थिएन, हामीले टोलमा मिलाएर साथीसँग मिलाएर मात्र काम गर्ने गरेका थियौँ। आज पनि हामी चारैजना हामी पाँचजना हुन्छौँ, त्यो पाँचैजना मिलेर यो वडा पनि हामी चारवटा भेग छुट्याएका छौँ।
चुनावी सरगर्मी बढ्दैछ। सोही क्रममा शुक्रबारै नेकपा एमाले काठमाडौँ जिल्लाभरिका नगरहरूका मेयर, उपमेयर, वडा अध्यक्ष लगायत सदस्य पदका उम्मेद्वार बीचको परिचयात्मक कार्यक्रम गर्यो। कार्यक्रममा बोल्ने वक्ताहरूले एमालेका विकास योजनाहरू फरक र कार्यान्वयन पक्ष बलियो रहेकाले नागरिक स्तरमा यस विषयको ज्ञान पुर्याउनु आवश्यक रहेको बताउनु भएको थियो।
यो चुनाव पनि संविधान सभाबाट बनाएको संविधानबाट निर्देशित छ। हिजोको अवस्था त्यस्तो थिएन। सोचाइहरूको कुरा गर्ने हो भने धेरै सोचाइहरू चाहिँ अब हिजोको तुलनामा धेरै अग्रगामी सोचाइहरू बनिसकेको अवस्था छ।
अन्य दलको जस्तै प्रचार प्रसार र नागरिकसँगको सम्बन्धलाई निकट बनाउन सक्रिय नेकपा माओवादी केन्द्रले पनि काठमाडौँ महानगरमा शुक्रबारबाट घर दैलो कार्यक्रम सुरु गरेको छ।
10 मिनट राख्नु, 10 मिनट जाने भित्र पऱ्यो। किन 7वटा राख्नुपर्छ सिधै।
घर दैलो कार्यक्रमको पहिलो दिन वडा नम्बर 26 मा केन्द्रित थियो।
जिन्दाबाद नेकपा माओवादी जिन्दाबाद।
माओवादी केन्द्रबाट वडा नम्बर 26 को वडा अध्यक्षका उम्मेद्वार रामकाजी महर्जन सहितको टोलीले संगम चोक क्षेत्र, बस पार्क क्षेत्र र रेडियन कलेज क्षेत्रमा कार्यक्रम गरेको हो।
रात्रिकालीन सडक सफाईको छैटौं दिन शुक्रबार राति काठमाडौँ महानगरले भद्रकालीबाट शहीद गेट हुँदै सुन्धारा चोकसम्मको सडक खण्ड पखालेको छ। महानगरका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेल सहित महानगरका अन्य अधिकारीहरूको सहभागितामा राति 8:30 देखि 12 बजेसम्म भएको सडक सफाईमा 80,000 लिटर पानी प्रयोग भएको थियो। सफाईका लागि महानगरले 3वटा जेट, 3वटा ट्याङ्कर र एउटा दमकल साथै महानगरीय ट्राफिक प्रहरीका तर्फबाट एउटा ट्याङ्कर प्रयोग गरिएको थियो।
त्यसो पनि काठमाडौँ महानगरको चुनावी प्रतिस्पर्धामा रहेका उम्मेद्वारहरूलाई राजनीतिक दलहरूले सामूहिक रूपमा परिचित गराउन थालेका छन्। यसै क्रममा नेकपा एमाले एक औपचारिक कार्यक्रम आयोजना गरी आफ्ना उम्मेद्वारहरूलाई सार्वजनिक गरेको छ। लगायतका विषयमा तयार पारिएका थप सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका कार्यक्रम उत्कृष्ट भएको साथै यसले शहरी तथा ग्रामीण सबै क्षेत्रको विकास समेट्ने बताउनु भएको छ। काठमाडौँ उपत्यकाका उम्मेद्वारहरू सार्वजनिक गर्न शुक्रबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनका लागि पार्टीको घोषणापत्रमा समेटिएका कार्यक्रमहरू उत्कृष्ट भएको बताउनु भएको हो।
नेकपा एमाले काम गर्ने आफ्ना पार्टीका लागि होइन, हाम्रा जनप्रतिनिधिले काम गर्ने जहाँका जनप्रतिनिधि हुन् त्यस ठाउँका लागि, देशका लागि हो, त्यस ठाउँका लागि हो, महानगरका लागि हो, नगरका लागि हो।
सम्मेलनमा पार्टी अध्यक्ष ओलीले काठमाडौँ महानगरमा एमाले र राप्रपा बीच भएको चुनावी गठबन्धनलाई स्थानीय विकासका लागि गरिएको गठबन्धनको संज्ञा दिनुभयो।
एमाले देश बनाउने हो, यहाँ एउटा पुलको मात्रै कुरा हो र नेपालका सबै पुल एमाले बनाउँछ, सबै पुल। एउटा झोलुङ्गे पुल हामीले बनाउने भने हो र एउटा तुइन विस्थापित गर्ने भनेको हो र नेपालका सबै तुइन विकासका पूर्वाधारहरूको सम्बन्धमा, बाटाघाटाको सन्दर्भमा, रेलको सम्बन्धमा, हवाईजहाजको सम्बन्धमा, केबल कारको सम्बन्धमा, सहरभित्र पनि हामी केबल कार बनाउँछौँ।
महानगरमा नेकपा एमालेका तर्फबाट विद्यासुन्दर शाक्य मेयर तथा राप्रपाका तर्फबाट राजाराम श्रेष्ठ उपमेयर पदका लागि उम्मेद्वार रहनु भएको छ। पहिलो चरणको निर्वाचन तालिका अनुसार प्रदेश नम्बर 3, 4 र 6 का 34 जिल्लाका 283 स्थानीय तहमा वैशाख 31 गते निर्वाचन हुँदैछ। काठमाडौँ महानगरमा नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष साथै सदस्य पदका लागि दलगत तथा स्वतन्त्र तर्फका गरी 887 उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। उम्मेद्वारहरूलाई निर्वाचन आयोगले शुक्रबार चुनाव चिन्ह प्रदान गरेको छ। जस अन्तर्गत यसअघि संसदमा प्रतिनिधित्व गरिसकेका दलका उम्मेद्वारहरूले दलगत चुनाव चिन्ह पाएका छन्, जसमा नेपाली कांग्रेसका उम्मेद्वारहरूको चुनाव चिन्ह रुख रहेको छ। नेकपा एमालेका उम्मेद्वारहरूको चुनाव चिन्ह सूर्य हो। माओवादी केन्द्रका उम्मेद्वारको चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हतौडा रहेको छ। राप्रपाको चुनाव चिन्ह गाई हो। संघीय समाजवादी फोरम नेपालको चुनाव चिन्ह मसाल बोकेको हात हो। मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिकका उम्मेद्वारको चुनाव चिन्ह नमस्कार गरेको हात हो। तराई मधेसी लोकतान्त्रिक पार्टीका उम्मेद्वारको चुनाव चिन्ह जोडा गोरु हो। हँसिया र तारा नेकपा मालेको चुनाव चिन्ह हो। राष्ट्रिय जनमोर्चाको चुनाव चिन्ह गिलास हो। नेपाल कम्युनिस्ट पार्टी संयुक्तका उम्मेद्वारको प्रतिनिधित्व चुनाव चिन्ह हँसियाले गरेको छ। मादल नेपाल मजदुर किसान पार्टीका उम्मेद्वारको चुनाव चिन्ह हो। राष्ट्रिय जनमुक्ति पार्टीका उम्मेद्वारको चुनाव चिन्ह घर हो। चुनाव चिन्ह हतौडाले खम्बुवान राष्ट्रिय मोर्चा नेपालका उम्मेद्वारको प्रतिनिधित्व गरेको छ। टर्च लाइट जनजागरण पार्टी नेपालका उम्मेद्वारको चुनाव चिन्ह हो। नेपाल सद्भावना पार्टीको चुनाव चिन्ह हात हो। चन्द्रमा समाजवादी जनता पार्टीको चुनाव चिन्ह हो। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहटका उम्मेद्वारको चुनाव चिन्ह गाग्री हो। स्वतन्त्रतर्फका उम्मेद्वारहरूमा साझा पार्टीबाट मेयरका दावेदार किशोर थापालाई क्यामेरा, विवेकशील नेपाली दलकी रन्जु नेउपाने दर्शनालाई इष्टकोट प्रदान गरिएको छ। त्यस्तै भरतबहादुर विसुरालको चुनाव चिन्ह पानीको बोतल, ज्ञानुमाया तामाङको केटाकेटी, विनोद छेत्रीको ढाका टोपी हो। त्यसैगरी अमोट महर्जनको चुनाव चिन्ह बक्सिङ ग्लोब, नेत्रबहादुर लिम्बूको ब्याडमिन्टन कक, पुरुषोत्तम दंगालको चेस बोर्ड हो। ज्याबल लक्ष्मीप्रसाद भण्डारीको शङ्ख, नवराज कार्कीको पंखा, अनिलमान श्रेष्ठको चुनाव चिन्ह हो। भगवान गिरीको चुनाव चिन्ह खुला सुटकेस, राधा बेलवासीको माछा पाल्ने भाँडो, सुशीला भेगाको चुनाव चिन्ह मसी र कलम हो। विदुर प्रसाद घिमिरेलाई चुनाव चिन्ह ठेकी, दिनेश शाहीलाई बिरालो, सुरेन्द्र प्रसाद ढकाललाई मकैको बोट र गोर्की प्रसाद श्रेष्ठलाई चुनाव चिन्ह इँटा प्रदान गरिएको छ।
काठमाडौँ महानगरपालिकाका स्वतन्त्रतर्फका उपमेयरका उम्मेद्वारहरूमा जनिसा भट्टराईको चुनाव चिन्ह कुकुर, साझा पार्टीकी निरुपमा यादवको चुनाव चिन्ह सेलरोटीको चाङ हो। भिडियो क्यामेरा पुनम डंगोलको, भित्तेघडी राधिका महर्जनको चुनाव चिन्ह हो। बालकृष्ण परियारलाई डल्फिन साथै सावित्री खरेललाई चुनाव चिन्ह गैटी मिलेको छ। महानगरका स्वतन्त्रतर्फका प्रत्याशी सदस्य प्रतिनिधिहरूलाई दिएका अन्य चुनाव चिन्हमा च्याउ, केबल कार, स्याटेलाइट, पिपलको पात, पुष्पिन लगायतका गरी दलगत साथै स्वतन्त्रतर्फ गरी 68 क्रम संख्यामा 374 प्रकारका चुनाव चिन्ह छन्।
दर्शकवृन्द, राजधानी शहरमा भएका चुनावी गतिविधि सम्बन्धी तयार पारिएका यिनै विभिन्न प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।